Guys, how you doing? We're getting ready for the day.
आज कहाँ जाने?
आज हामी ड्युक गार्डन जाँदैछौँ। यहाँको चाहिँ ड्युक गार्डन भनेको एकदम प्रख्यात ठुलो युनिभर्सिटी छ। युनिभर्सिटीभित्र फ्री गार्डन हो। अनि त्यहाँभित्र चाहिँ चेरी ब्लसम हुन्छ, एकदम राम्रो चेरी भनेको वाइट कलरको फुल वर्षमा एकचोटि फुल्छ। त्यसले चाहिँ अब बिस्तारो गर्मी लाए पनि सन्देश पनि हो एउटा, होइन, प्रकृतिको।
अब चेरी वर्षको एकचोटि चाहिँ चेरी ब्लुसम भन्ने रहर लाग्छ, वेटिङ आफ्टर लङ होइन, यस्तो कठोर विन्टर पछि चेरी फुलेको हेर्नु पनि एउटा सौभाग्य नै हो होइन।
सबैभन्दा बढी चेरी चाहिँ खास चाहिँ जापानमा फेमस छ, टोकियोमा, वासिङटन डिसीमा अमेरिकाको लागि, तर जापानमा चाहिँ एकदम विश्वभरिबाट मान्छेहरू हुनुहुन्छ।
जापानमा अनि वासिङटन डिसीमा भने अब त्यहाँ जाने प्लान छ हाम्रो चाहिँ। अब
ह्याप्पी बर्थडे टु you भन्ने।
ल, यो ठाउँको नाम के हो बाबा?
Bagel shop, downtown Durham.
Bagel shop. Bagel
Downtown डुराममा म श्यामको फेभरेट र बेगल श्यामको
happy happy. मेरो चाहिँ कस्तो आएछ म हेर्छु। म चाहिँ डबल स्यान्डविचवाला अर्डर गरेको थिएँ, हेरौँ। I'm excited. सुभाषले भनेअनुसार एकदमै राम्रो ठाउँ थियो र टेक आउट जस्तो खाएको रहेछ, ड्राइभ थ्रु टाइपको।
बेगलको लागि फेमस हो यो।
नाइस।
मेरो के कस्तो आएछ, स्मोक स्यालमन।
टीमा देखाएको थियो, राम्रो लाग्यो ब्रेकफास्ट।
ल अब कहाँ जाने?
अब सारा ड्युक गार्डन बर्गर राम्रो रहेछ, स्यान्डविच।
हाम्रो गाडी यहाँ छ पार्किङ। कफी खाँदै जाउँ। कपाल काट्ने ठाउँ चाहिँ यहाँ माथि कट्स क्वालिटी। सामु हिँड्यो।
तातो भयो बल्ल, यहाँ तातो भयो आयो।
कहाँ छ हाम्रो गाडी?
यतापट्टि आउँछ र। ले चाहिँ हामी यहाँ डाउन टाउन डुराममा वरिपरि ब्रेकफास्ट खाएपछि वरिपरि घुमिरहेको छौँ। बाबा र छोरा चाहिँ अगाडि यहाँ एज युजल सधैँ उनीहरू दुईजना यसरी हिँड्छन्। सानो डाउन टाउन छ, ठिक छ। हाम्रो घर यहाँ।
कोइन चाहियो तँलाई? कार्ड हेर न, कार्ड।
यहाँ डाउन टाउनमा के के पाउँछ भनेर नै एक्सप्लेन गर्दै हिँड्नुहुन्छ। मलाई चाहिँ एकदम ज्ञान गुणको कुरा पर्छ धेरै। I feel मलाई चाहिँ के लाग्छ भने बाबासँग हिँड्नु भनेको चाहिँ पुरै के अरे टुर गाइडसँग हिँडेको जस्तो फिल लाग्छ। टुर गाइडसँग पुरै भन्दै बुझाउँदै बुझाउँदै एभ्री डे। हाम्रो छोरा यहाँ रेडी छ।
मेरो खाना ब्याग उसमा राखेको छ गाडीमा।
यसको ब्याग खाना हरायो भने टेन्सन लाग्छ। यो फेरि यो त पुलिस हो, पुलिस सेक्युरिटी पुलिस हो यो।
नेपाली रेस्टुरेन्ट पनि राखेको छ
कहाँनिर नेपाली रेस्टुरेन्ट चाहिँ? डुराममा धेरै नेपाली रेस्टुरेन्टहरू छ होइन। नेपाल धेरैभन्दा पनि धेरै ठिकै नेपाली रेस्टुरेन्टहरू अनि इन्डियन रेस्टुरेन्टहरू छ। 11 बजे खुल्छ। हामीलाई चाहिँ, मलाई चाहिँ नेपाली रेस्टुरेन्ट भन्दा पनि अरू नै एक्स्ट्रा खानेकुराहरू ट्राई गर्न मन लाग्छ। नेपाली त कति खाने हो र। अनि अहिले गएको छौँ। It's a beautiful day है। एक दुई दिन भ्लग गरेन भने के नभएको के नभएको जस्तो फिल हुन थालेछ। I really like it. अनि अब दुईजना है, आफू मात्रै हिँडेर भएन, यहीँ बच्चा बिचैमा अड्क्यो। के गरिरहेको छ सामु? के हेऱ्यो? के अरे बाबा?
यहाँ मेनु रहेछ, मेनु के के रहेछ खानामा रहेछ।
ए के के रहेछ त?
स्टिम मोमो 6 piece 10 piece, 6 पिसको $13, अनि 10 पिसको चाहिँ $18।
कति पैसा? नेपालको निर्वाचनको रिजल्ट हेरेर बसिरहनु भएको छ क्यारे?
जय घन्टी, घन्टीले ठोकिसक्यो, अब अरू सबै गइसक्यो। अब अरू आउट घन्टी।
हामी त घन्टी बजाउनु मिल्दैन यसपालि। ल यहाँ नयाँ हो रहेछ। हामी चाहिँ अब
नयाँ अपार्टमेन्टहरू धेरै बनिरहेको छ डाउन टाउनमा, पुरै भिआइपी दामी दामी अपार्टमेन्टहरू पनि छ माथि। कहाँ मिलियन डलरको चाहिँ 2 बेडरुम अपार्टमेन्ट त्यहाँ माथि सिसामाथि। यो त यिनीहरू साधारण, यहाँ
साधारण अपार्टमेन्टहरू छ यहाँ चाहिँ।
साधारण भन्दा धेरै साधारण होइन, त्यसको लेभलमा साधारण, तैपनि यिनीहरू पनि 2500 3000 डलर होला 2 बेडरुमको एक 1 मन्थको।
राम्रो छ, राम्रो घमाइलो दिन छ आज
It's on Lewis Street.
Lewis Street, I don't know.
You know where Lewis Street is? Okay. When you go out, you're gonna make the left.
यहाँको।
Okay.
When you get to the next corner, you make that left.
Okay.
That's Lewis Street.
Okay.
पुरै
That's where you start looking for a parking space.
Okay.
राम्रो गार्डन छ है। गार्डन आउनलाई मेन भनेको चाहिँ अब पार्किङको समस्या क्या, यहाँ आउनलाई पार्किङको समस्या। अब यो क्लोज इन्ट्रान्स
हामी कहाँ किन आयो यहाँ?
डुराममै पार्किङको समस्या हो यो सबै
पार्किङको समस्या है।
यो बन्द बाटो, यो बन्द छ।
एक ठाउँमै। यो पार्किङ बन्द छ कान्छा, बनिरहेछ।
पार्किङ बन्द भएर लुइस स्ट्रिटमा जा भनेको छ।
किन बन्द?
अब हामी त्यहाँ जानु छ।
किन बन्द
घुम्न पनि गाह्रै छ।
काम देख्यो, काम देख्यो म त्यहाँ।
म काम गर्दिनँ यहाँ आजकल।
अनि त्यो काम दासै छ बुवा।
हो र,
हो, म काम गर्छ भयो। अनि सानोमा म यहाँ लग्यो।
सानोमा अहिले नि सानै त छ त मेरो बच्चा।
अन्त मामा बुवा म तातो चाहिँ यहाँ काम गर्छु भन्यो।
यस्तो राम्रो।
राम्रो कुरा गर्छ यसले।
यहाँ काम गर्छु भन्यो म बेच्दा।
धेरै राम्रो कुरा पहिले थाहा थियो। ए
बल्ल तल पार्किङ भेटाएँ, पार्किङ भेटाएर यहाँ आएको। यी कान्छा टायर्ड भएर बसिसक्यो, अब यत्रो गार्डन घुम्न बाँकी नै छ।
सुरु नै गरेको छैन, अहिले टायर्ड भइसक्यो। अब गएर टिकटक बनाउने भिडियो खिच्ने भनेको अलरेडी टायर्ड। ल हामी जानु पर्यो। चेरी पहिला चेरी हेर्नु जाने।
चेरी यतापट्टि छ, चेरी ब्लसम।
चेरी हेर्नु, चेरी
खाने चेरी होइन कान्छा, यो त फुल फल्ने चेरी।
एउटा छेउछेउमा यस्तो रोपिदिनु पऱ्यो कि।
कस्तो रोप्नु पऱ्यो? हो, यो रोप्यो भने हरियो हुँदो रहेछ यो जाडो महिनामा।
हजुर यो रोप्नु। यसको नाम के रहेछ पढौँ त। खोइ नामै लेखेको छैन अहिले, पत्ता लगाउँछु।
नामहरू यसको लेखा हुन्छ, अर्को ठाउँमा लेखा होला। अब हामी पहिला चेरी हेर्न जाँदैछौँ भित्र। गर्मी महिनामा पनि आउन रमाइलो हुन्छ, किनभने यहाँ चाहिँ जङ्गलको बिचमा भएर टल ट्रिजहरू यिनीहरूले गर्दाखेरि शीतल हुन्छ। बिचबिचमा पुलहरू हालेको छ।
ओहो यो पनि नयाँ रहेछ, थिएन। को क्या अरे
थियो नि, it was there.
है।
ल है, बस्ने कि एकछिन फेरि
ल बसौँ भए, सामुले खान्छ खाजा। सामु यहाँ बस्नु, खाजा खा।
पानीको झर्ना,
झर्ना।
पुल, वाटरफल हो।
यो वाटरफल।
ल अब यहाँ
बच्चा ठुलो मान्छे सबै वाटरफल।
सामु अब ब्रेकफास्ट सामुले अघि खाएन, बाँकी छ।
ल खाऊ, अघिको बेगल बाँकी छ,
सामुलाई भोक लागेको छ। ओ उसको बर्गर बेगल हाउसको, बेगल हाउसहरू छ अरे।
त्योभन्दा मिठो हुन्छ हेर्दाखेरि त्यस्तो छ।
ए पोखरी रहेछ। अनि ओहो,
आयो
अनि नेपालमा भर्खरै चुनावमा के अरे मलाई सबभन्दा धेरै चित्त दुखेको चाहिँ ऋषि धमलाको लागि के। ऋषि धमलाको बिचरा जम्मा 6वटा भोट होइन, दुईवटा।
किन अहिलेसम्म छडाउँदै होइन, अघिसम्म पो गर्नै बाँकी छ त। अनि कान्छा पानीमा झर्छ है, चिसो आचुचु हुन्छ।
भन्नु हो?
भुक लाग्यो, भुक।
ऐ खान लागेको किन भागेर आएको?
खान लाग्यो भने भाग्छ, अनि त्यो खानिदियो।
के हेरेर आयो रे?
आयो।
ल हेरे अब खान्छ ल त।
ल
भुक लाग्यो।
यसकै सेवा गर्ने हामी दुईजना मिलेर आज।
म
मेन हाम्रो प्रायोरिटी त्यही हो। कस्तो राम्रो ढुङ्गाको डेकोरेसन लिएर आर्ट।
अब यहाँबाट उठेर नजा, एकदम राम्रो ठाउँ। खा अब।
हामी लगातार हिँडिरहेका छौँ। एउटा फुल चाहिँ फलेको छैन रहेछ, चेरी भन्ने, चेरी ब्लसम्स भने it's not blossoming right now, but we can find another one. यहाँ चाहिँ फुल चढाएको रहेछ देउरालीमा।
म्याग्नोलिया, म्याग्नोलिया देउरालीमा, आमा माथि जानु हुँदैन।
देउरालीमा फुल।
देउरालीमा फुल राखी
माथि जाँदैछ म त।
तिम्रो सम्झनामा एउटा फुल मलाई पनि राख्न मन लाग्यो।
मेरो सम्झना किन, म यहीँ छु त, गमला हेर न।
मैले आज मेनली घुमाउने आजको मेन आकर्षण चाहिँ भनेको म्याग्नोलिया र चेरी थियो। आज हामीले म्याग्नोलिया चाहिँ भेट्छौँ, चेरी चाहिँ भेटेनौँ। चेरीको लागि नेक्स्ट ट्रिप फेरि गर्नुपर्छ।
फेरि गर्नुपर्छ भन्यो। थाकेको छ कि छैन?
ल बल्ल स्टार्ट भयो अब रमाइलो। बाघ बाघ बाघ। 1 2 3 go. 1 2 3।
जाने
झिन त। 1 2 3 3 3 go. ल ल ल 1 2 3। के रहेछ? लु उइलो फ्लावर रहेछ। अनि यहाँ ओहो म्याग्नोलिया, सो ब्युटिफुल। सामु ओ म्याग्नोलिया फुल हेर्न आऊ। ल आउँछ र म्याग्नोलिया है। विन्टर पछिको स्प्रिङ, ओ my God, यति रमाइलो हुन्छ कि के भन्नु यो फुलको लागि। ओहो कोपिला मात्रै भइरहेको रहेछ, देखाउँछु माथि कोपिला चाहिँ रहेछ। मान्छेहरू बसेर, दुईजना साथीहरू यहाँ बसिरहेको रहेछन् माथि। टु अर्ली भएछ अहिले आउनलाई, कोपिलामै चाहिँ टु अर्ली। अनि यो सेतो फुल एउटा फुलिरहेको छ यहाँ। सामु चाहिँ कहाँ हिँडेको? छुनु मिल्छ किन? किन चाहियो बच्चा? अब यो पनि टु अर्ली भएछ आउनलाई। फुल झरेको छैन एउटा पनि, फुल्या नि छैन, फक्रा नि छैन। माथि जाँदै है हरियाली बोट बिरुवा गार्डन हेर्न पाएपछि मान्छेलाई अरू के नै चाहियो र। यहाँ चाहिँ ओकामे चेरी रहेछ, कस्तो राम्रो। टिप्न मिल्दैन, सामुलाई फुल टिप्न मन लाग्छ। मैले चाहिँ रिमाइन्ड गराइरहन्छु, हामीले घरमा भगवान्लाई फुल टिपेर चढाउँछौँ, त्यही सोचेर उसले पार्कमा पनि फुल टिप्न मिल्छ भन्छ, मैले चाहिँ उसलाई मिल्दैन भन्छु। यहाँ है यस्तो फुलहरू छ। ए यो टिप्न मिल्छ है, यहाँ तलको टिप्न मिल्छ है। मेरो माई लभलाई अब मैले I love you भन्नुपर्छ। यो फुल लिएर के रियाक्सन आउँछ त, गाली गर्छ कि गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ र? Let me see. थकाइ लाएर बसिरहनु भएको छ। I love you.
You do you I love you.
यहाँ फुल हामी टिपिरहेको छौँ।
आमा, I love you बाबालाई।
देखा।
यो रेड फुल red फुल दिने हो नि
Thank you, I love you too.
You pick for me or you chop.
बाबालाई देऊ।
I love you.
I love you too Shyamu.
ला खुसी।
You want me to?
मलाई चाहिँ खोइ त I love you भने मलाई दिँदे।
You honey toy. Honey toy यसमा.
मलाई खोइ भने त के भन्नुपर्छ?
I love you.
होइन किसिदिएर भन्ने हो।
I love you.
त्यो बाबुलाई पनि I love you.
Thank you.
बाबा यहाँनिर आउँदा कस्तो लाग्छ यो ठाउँ?
रमाइलो लाग्छ यो रुखले गर्दा राम्रो लाग्छ।
कुन राम्रो, कुन रुखले के हो त्यो नाम?
यो रुख चाहिँ विपिङ विलो।
विपिङ विलो। मलाई चाहिँ म्याङ्गोलियन मन पर्यो।
Mama to मान्ने माथि मात्र।
माछा समात्ने भन्छ।
हामी यो सबै पानी।
ल साथीहरू, अब हामी चाहिँ घुम्यौँवरी। अब म चाहिँ जानुपर्छ भन्छु, ऊ चाहिँ एकछिन बस्ने भन्छ। अहिले कुरो मिलेको छैन अहिलेसम्म। कुरा मिलेपछि अहिले खबर गरौँला। अहिलेसम्मलाई अलिकति कुरा नमिल्ने नै देखिरहेछ हाम्रो, होइन? यताबाट लाग्यो। अब भयो कति हेर्नु यो झार भन्छु म चाहिँ। ऊ चाहिँ अलि एकछिन बसौँ भन्छन्, कुरा नमिले अवस्था।
कुरा नबुझे होइन, गार्डनमा आएपछि दिनभरि बस्न पर्छ, मेरो त्यही हो इच्छा।
ए उद्देश्य त्यो
गार्डनमा खाना टन्न खाएर आएपछि घरमा केही काम छैन, किन जानु त?
हाम्रो फरक उद्देश्य रहेछ।
कुरा मिलेन नभन्नु।
कुरा मिल्ला जस्तो छैन गाइड्स।
माथि कति राम्रो फुल।
यो फुलको नाम म्याग्नोलिया। अहिले ठ्याक्कै यसले चाहिँ बसन्त ऋतुको आगमनको सन्देश दिन्छ।
ओ बाबा को यो पोइ गयो भने के हुन्छ?
स्प्रिङ पनि भन्छ यसलाई।
यो पोइ मसी गयो भने हो।
नराम्रो हुन्छ ल आइज।
म यो भिडियो बनाउँछु, कस्तो राम्रो आउँदो रहेछ।
यहाँ झर्ना यतापट्टि पटहरू राम्रो राम्रो सजाएको छ।
यहाँ माछा हुन्छ, यहाँ माछा त कहाँदेखि माछा
झर्लै पानीमा खान्छ।
के हुन्छ?
सामुले पानी चेक गर्न गएको होला सामु।
ल तिम्रो रेडी भयो?
बाबाले चाहिँ मेरो लागि भिडियो बनाइदिन खुब रेडी हुनुहुन्छ हौ।
फ्रेममा छ यहाँ। अब त्यहाँ गएर हामी होइन कान्छाको आइरहेछ।
कान्छाको पनि आइरहेछ।
यहाँ देखियो, यहाँ एकदमै राम्रो, एकदम मन पऱ्यो मलाई चाहिँ यो चाहिँ होइन, एकदम कलरफुल, ठुलो ठुलो हात जत्रो छ यो फुल चाहिँ, यो साइज अनि बास्ना पनि राम्रो छ एकदमै। के गर्ने, बुढेसकाल लाग्यो अब चाहिँ यस्तै फुल हेर्ने बस्ने। अर्को व्हाइट कलरको पनि भेट्यो, बास्ना उस्तै राम्रो होइन। यहाँ चाहिँ कुनै फुल्न लागेको अवस्था, कुनै फुलिसकेको। यहाँ चाहिँ फोटो खिच्नलाई राम्रो स्थान देखियो, त्यही भएर उहाँ पत्नीजीले फोटो खिचिरहनु भएको छ। श्यामुजीले चाहिँ यहाँ पात टिपिरहनु भएको छ, पात होइन फुल। कति कति भयो कलेक कान्छ? धेरै। ल
सबै पात प्राणी मित्र।
पात लान मिल्दैन, पात होइन फुलको ऊ हो थुङ्गा।
प्राणी मित्र, यो सबै लान्छु।
यो रुखको स्टाइल मन पऱ्यो कि मलाई चाहिँ। यो चाहिँ पुरै त्यो ऊ टाइपको हुन्छ नि, बोन्साई टाइपको छिप्पेको हाँगा भएको हुँदो रहेछ। हाँगै राम्रो रहेछ, पात नभए नि फुल सुरुमा फुल्ने, पात चाहिँ पछि निस्किँदो रहेछ कि यसको। फोटो खिच्नमा व्यस्त हाम्रो श्रीमतज्यू। अब यो समयपछि चाहिँ अब बिस्तारै बसन्त ऋतुको आगमन, स्प्रिङ आएपछि चाहिँ अब हाम्रो गार्डनमा पनि बिस्तारै सरसफाइको जाँगर चलिरहेको छ। त्यही अनुसार चाहिँ अब हामी बिस्तारै अब फुलहरू रोप्ने कार्यक्रम गार्डनिङमा हामी अगाडि बढ्नेछौँ।